युरोपको टप 5 स्ट्रङ्गेस्ट पासपोर्ट भएको देश, जसमा राम्रै अच्छा खासा पैसा नि कमाइन्छ अनि जसलाई चाहिँ एउटा कन्ट्री अफ फ्यासन भनेर, कल्चर भनेर, ट्रेडिसन हिस्टोरिकल्ली फेमस पनि छ। अनि हामी धेरै नेपालीहरूको चाहिँ एकदम फेमस सिटी रहेको छ, city of love, city of होइन लाइट्स, प्यारिस। अफकोर्स फ्रान्स आएर सेटल हुने प्लान छ तपाईँको। यदि तपाईँ होटेल म्यानेजमेन्टको फिल्डको हुनुहुन्छ या इन्टर्नसिप गर्न आएर फ्रान्समै सेटल हुने प्लानिङ गरिरहनु भएको छ भने बुझ्नै पर्ने कुरा अनि धेरै कमेन्ट पनि आइरहेको छु यसमा चाहिँ लङ टर्म सेटल हुने वे के कस्तो छ त, भिडियो चाहियो भनेर। सो मैले म्याक्सिमम् होटेल म्यानेजमेन्ट फिल्डको मान्छे आएको देखेको छु, त्यो भएर चाहिँ म यसलाई नै टार्गेट गर्छु। म पनि यही फिल्डको भएको कारणले। होटेल म्यानेजमेन्ट पढ्नुभयो नेपालमा, तपाईँले इन्टर्नसिप गर्न फ्रान्स आउनुभयो, ल 6 महिनाको इन्टर्नसिप भिजा लाग्यो, what next, अब के गर्ने त? कम्प्लिट भिडियो हेर्नु होला। म क्याम्पस फ्रान्सको वेबसाइटमा गएर यो लङ टर्म भनौँ न लङ स्टे इन्टर्नसिप भिजाको बारेमा रिसर्च गरिरहेको थिएँ। रिसर्चले चाहिँ के देखाएको छ भने चाहिँ तपाईँको कति महिनाको भिजा होइन इन्टर्नसिपको कन्ट्र्याक्ट छ, स्पेसली मोर देन 3 मन्थभन्दा बढीको कन्ट्र्याक्ट छ भने चाहिँ तपाईँलाई एउटा सर्टेन स्पेसिफिक इन्टर्नसिप भिजा इस्यु गर्छ होइन। त्यो इन्टर्नसिपमा त्यो चाहिँ लङ टर्म स्टे टाइपको हुँदैन। लङ टर्म भनेको चाहिँ वर्ष दिन बस्ने त्यसपछि रिन्यू गर्ने टाइपको हुँदैन। सर्टेन स्पेसिफिक पिरियडपछि तपाईँले चाहिँ देश छोड्नुपर्ने हुन्छ भनौँ न, रुल्स त्यस्तो हुन्छ सर्टेन टाइमको लागि। सो त्यो भिजामा आउनुभयो भने चाहिँ मैले नर्मल वेमा देखेको चाहिँ डाइरेक्टली यता भिजा सिफ्ट गर्न मिल्दैन, गाह्रो छ वर्किङमा जान होइन, किनकि हामी इन्टर्नसिप भिजामा आएको हो। इन्टर्नसिप भिजा यस्तो हुन्छ, तपाईँ चाहिँ तिनवटा डिफ्रेन्ट पार्टीसँग एग्रिमेन्ट भएर आएको हुन्छ, एउटा तपाईँ, एउटा तपाईँको युनिभर्सिटी अनि यता एउटा कम्पनी। अब युनिभर्सिटी र यता के कन्ट्र्याक्ट हुन्छ भने चाहिँ तपाईँ अन्डर होइन कसैको सुपरभिजनमा चाहिँ एउटा स्पेसिफिक फिल्डमा पढिरहेको छ, त्यही फिल्डमा चाहिँ ट्रेनिङ गर्ने हो भनेर आउने हो होइन। अनि तपाईँको टार्गेट चाहिँ वर्किङ भिजा भन्ने हुँदैन होइन, इन अ सेन्स अब लिगल वे हेर्ने हो भने। तर होइन मलाई नेपाल फर्किनै मन छैन, मेरो सिचुएसन यस्तो छ, मेरो यो लास्ट इन्टर्नसिप हो, नेपाल नगए नि म ग्रेजुएसन हुन्छु, तर यति बस्ने प्लान छ भने चाहिँ के चाहिँ गर्न सकिएला त है त। मैले अहिलेसम्म पनि कोही पनि मान्छे भेटेको छैन र एक्ज्याक्टली तथ्याङ्क भनौँ न एक्ज्याक्टली यही हुन्छ है भनेर मैले इन्फर्मेसन पाएको छैन। मैले बुझेको आधारमा चाहिँ के गर्न सकिन्छ एउटा मैले चाहिँ गेस गरिरहेको छु या हाइपोथेसिस भनौँ है त। एउटा भनेको मानौँ तपाईँ भोलि सजमत स्ट्याटस भन्ने हुन्छ, यसमा चाहिँ status change, visa status change भन्ने हुन्छ, जो त्यो चाहिँ only for those who are the degree in France होइन। फ्रान्सकै डिग्री छ भने तपाईँले स्ट्याटस चेन्ज गर्न सक्नुहुनेछ। तपाईँ इन्टर्नसिप भिजामा आएको मान्छेले स्ट्याटस चेन्ज गर्न मिलेन होइन, त्यो भएर अलिकति गाह्रो हुने भयो। तर के गर्न पोसिबल हुन्छ, तपाईँले जुन कम्पनीमा काम गर्नुभएको छ होइन, इन्टर्नसिप गरिरहनु भएको छ, इन्टर्नसिप सक्नुहोस्, त्यसपछि चाहिँ कम्पनीलाई भनेर try to get a job in the same company होइन। जब तपाईँले जब अफर पाउनुहुन्छ त्यसपछि यो कम्पनीले चाहिँ तपाईँको लागि वर्क पर्मिट अप्लाई गरिदिनुपर्छ। जब वर्क पर्मिट आउँछ नि त्यसपछि चाहिँ भिजाको लागि अप्लाई गर्न सकिन्छ। एउटा दुईवटा सेन्स छ, सायद तपाईँले चाहिँ इन्टर्नसिप भिजा सकेपछि नेपाल पुग्नै पर्छ, एकचोटि कन्ट्री एक्जिट गर्नुपर्छ अनि नेपालमा पुगेपछि चाहिँ भिएफएसबाट चाहिँ तपाईँले भिजा अप्लाई गर्न सक्नुहुनेछ, मैले बुझेअनुसार चाहिँ है। यदि डाइरेक्टली यो भिडियो हेर्ने मान्छे फ्रान्समा बसेर तपाईँले डाइरेक्टली नै यसरी भिजा रिन्यू गर्नुभएको छ, यहीँ फ्रान्समा बसेर फ्रान्स चाहिँ नेपाल नगइकन भने नि प्लिज let us know होइन। मैले बुझेअनुसार चाहिँ यो गर्न सकिन्छ। मैले इमेल पनि गरेको छु प्रिफेक्चरलाई, तर प्रिफेक्चरबाट भनौँ न यहाँको जुन भिजा दिने कम्पनी हो, भिजा दिने एउटा सर्टेन डिपार्टमेन्ट हो, त्यहाँबाट चाहिँ रेस्पोन्स आएको छैन। सायद उनीहरूले सिचुएसन एकदम कम्प्लिकेटेड माने होला होइन। सायद मैले फ्रेन्च ल्याङ्ग्वेजमा एक्ज्याक्टली उनीहरूलाई सिचुएसन एक्सप्लेन गर्न पनि सकिनँ होला, त्यो भएर चाहिँ मलाई रेस्पोन्स आएको छैन के गर्न मिल्छ भनेर होइन। तर मैले डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिनेछु क्याम्पस फ्रान्सको, तपाईँहरूले मोर रिसर्च गर्नु होला। मैले बुझेअनुसार के पोसिबिलिटी छ भने चाहिँ लिगल वेजमा जाने हो भने चाहिँ तपाईँले इन्टर्नसिप भिजा सकेपछि एकचोटि फ्रान्स छोड्नुपर्छ र यता फ्रान्स छोड्नुभन्दा अगाडि चाहिँ जब कन्फर्म गर्न सक्नुहोस् होइन। त्यसपछि वर्क पर्मिट आयो भने चाहिँ नेपालमा जाने, भिएफएसमा डेट लिने, वर्क पर्मिट दिने होइन, अनि जब कन्ट्र्याक्ट दिने, बाँकी एक्स्ट्रा डकुमेन्ट मिलाएर चाहिँ वर्किङ भिजा अप्लाई गर्न सक्नुहुनेछ है त, मैले देखेको पोसिबिलिटी। अनि बाइचान्स फ्रान्समा हुँदा हुँदै स्ट्याटस चेन्ज गर्न मिलेर वर्किङमा जान सकियो भने त that's good for you है त। अनि it's really good news होइन, मलाई एकदम खुसी लाग्छ। म पनि यही फिल्डको मान्छे हो। पहिला हाम्रो बिएचएम गर्दाखेरि नेपालमा के थियो भन्दाखेरि इन्डियामा जाने इन्टर्नसिप गर्न, चाइनामा जाने, थाइल्यान्डमा जाने, मलेसिया जाने होइन, दुबई जाने त्यस्तो थियो। म आफै पनि पर्सनली दुबई गएर आएको मान्छे, तर हाम्रो लेभल चाहिँ अप हुँदैछ है। नेपालीहरू अब फ्रान्ससम्म आउँदैछन् इन्टर्नसिप गर्न भनेपछि हाम्रो स्ट्याटस, हाम्रो लेभल अप हुँदैछ।
Really proud of you होइन। जो पनि फ्रान्समा आएर इन्टर्नसिप गर्नुभएको छ, ह्याट्स अफ फर you होइन। एकदम खुसी लागिरहेको छ केही गर्दै हुनुहुन्छ, केही स्पेसली क्युजिन होइन, किचन फिल्डमा आउनको लागि झन् राम्रो छ फ्रान्समा होइन। ट्राई गर्नुहोस्। अनि एक्ज्याक्टली मैले हजुरहरूलाई डाउट चाहिँ आन्सर गर्न सकिनँ होला भिडियोमा, किनकि अफिसियल्ली चेन्ज गरेरै बस्नु मिल्छ भन्ने टाइपको मैले चाहिँ देखिनँ वेबसाइटमा। अनि जसले आन्सर गर्ने हो उनीहरूको आन्सर नै आएको छैन, त्यो भएर चाहिँ डाउट छ। Try to get a job अनि कम्पनीलाई भनेर वर्क पर्मिट पाउने कोसिस गर्नुहोस्। त्यो भयो भने सायद एचआरसँग नि तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ, वाट्स the process होइन, यदि केही हुन्छ भने चाहिँ के गर्न सकिन्छ सेम कम्पनीमा, त्यो तपाईँहरूको साइडबाट पनि रिसर्च गर्नुहोस् है त। त्यही नै हो गाइज, भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि चाँडै म जर्मनीको बारेमा पनि केही भिडियोहरू सिरिज लिएर आउँदैछु। त्यही नै हो। Cheers, thank you, love you all.